नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको भन्दै विद्यार्थी संगठनहरूले विरोध प्रदर्शन गरेका छन्। बजारमा महँगी बढ्ने र कालोबजारी पनि हुने भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। सरकारले आइतबार रातिदेखि लागू हुने गरी बढाएको पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य तत्काल फिर्ता गर्न माग गर्दै विभिन्न एमाले भातृ संगठन, युवा संघ नेपाल र विद्यार्थीहरू प्रदर्शनमा उत्रिए। मूल्य वृद्धिको विरोधमा उत्रिएका युवाहरूले आइतबार नेपाल आयल निगमको कार्यालय घेराउ समेत गरे। आयल निगम घेराउ गर्न पुगेका युवाहरूले मूल्य वृद्धि फिर्ता नलिए कडा आन्दोलनमा उत्रने चेतावनी समेत दिएका छन्।
यथार्थमा पेट्रोलमा डिजेलमा 5 रुपियाँ बढ्ने बित्तिकै त्यसले हरेक क्षेत्रमा असर पर्छ। सार्वजनिक यातायातमा चाहिँ चर्को ढङ्गबाट मूल्य वृद्धि हुन्छ, खाद्यान्नमा मूल्य वृद्धि हुन्छ, लत्ता कपडामा मूल्य वृद्धि हुन्छ, सबै कुराको चाहिँ रिलेटेड भनेको यो पेट्रोलियम पदार्थसँग जोडिएको हुन्छ। ढाड सेक्ने गरेर मूल्य वृद्धि गरिएको छ। यो तुरुन्त फिर्ता लिनको निम्ति हामीले नेपाल आयल निगमका महानिर्देशक मार्फत सरकारको गम्भीर ध्यान आकृष्ट गराउँछौँ।
रातारात इन्धनको मूल्य बढाउँदा बजारमा कालोबजारी मौलाउने उनीहरूको दावी छ। उनीहरूले महँगीमा परिरहेका उपभोक्तालाई थप महँगीमा पार्नुभन्दा निगममा भइरहेको चुहावट र चलखेललाई नियन्त्रण गरेर उपभोक्तालाई राहत दिन माग गरेका छन्।
थप ढाड सेक्ने काम भएको हुनाले हामी युवाहरू त्यतिकै बस्न सकेनौँ। त्यसकारण हामीले अहिले सडकमा आउनु परेको। अहिले हामीले ध्यान आकर्षण पत्र मात्रै बुझाएका छौँ। त्यसकारण हामीले यसलाई चाहिँ अति अविलम्ब यसलाई हटाउनको निम्ति, फिर्ता गर्नको निम्ति हामीले माग गरेका हौँ।
सरकारले आइतबार रातिदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 4 रुपैयाँ 50 पैसाका दरले वृद्धि गरेको छ। वृद्धि भएको मूल्य अनुसार पेट्रोल 101 रुपैयाँ 50 पैसा तथा डिजेल र मट्टीतेल 77 रुपैयाँ 50 पैसा पुगेको छ। यता निगमले भने अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेकाले भारतमा बढेको मूल्य अनुसार नेपालमा पनि मूल्य समायोजन गरेको जनाएको छ। निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले भारतीय आयल निगमले पठाएको इन्धन मूल्यको नयाँ सूची अनुसार न्यूनतम मूल्य बढाइएकाले तत्काल बढेको मूल्य फिर्ता हुन नसक्ने स्पष्ट पार्नुभयो।
चाहिँ रेट कम्पेयर गरेर चाहिँ मूल्य समायोजन गर्ने हो। आइओसीबाट पनि रेट बढेर आएको हिसाबले चाहिँ हामीले बढायो र अहिले के भने 2070 सालदेखि अहिले यो 73 सालसम्म चाहिँ हामीले 18 चोटि चाहिँ मूल्यको चाहिँ समायोजन गरेका छौँ। त्यो मध्येमा चाहिँ दुई पटक, एकपटक 1 रुपियाँ बढाएको छ, यसपालि 4.5 रुपियाँ बढाएको मात्रै हो। अहिले बाहिर जुन सहमति भएको अनुसार 5 रुपियाँभन्दा कम हुन्जेलसम्ममा चाहिँ यो जस्तै भाउमा चाहिँ चेन्ज नगर्ने भन्ने सरकारसँग सायद यो ट्रान्सपोर्टरहरूको पनि छ, त्यसले गर्दा त्यसले फरक पर्दैन। त्योभन्दा बढी भएपछि उनीहरूले त्यो चाहिँ भाडाहरू बढ्ने अथवा चाहिँ प्राइस बढ्ने कुरा हुन्छ र यो प्राइसमा चाहिँ बजार भाउलाई फरक पर्दैन।
इन्धनमा मूल्य बढेसँगै व्यवसायीले यातायात भाडा र खाद्यान्न लगायतमा मूल्य बढाउने गरेका छन्, जसले उपभोक्ता मारमा पर्दै आएका छन्। इन्धनको मूल्य वृद्धिसँगै बजारमा पर्ने असरबारे सरकारले सचेत बन्नै पर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुनिल राणाका साथ सीता पोखरेल, काठमाडौँ।